साथीहरू गुड मर्निङ, के छ हजुरहरूको खबर? सन्चै हुनुहुन्छ? ए हामी त सन्चै छौँ है, सन्चै छौँ। चिसो बढेको छ। मामु छोरी बेडमै छौँ अहिलेसम्म, नुहाइ धुवाइ गरेर बेडमै गएर बसेको छौँ हामी। भन्देऊ न छोरी सानी, यहाँ के के भन्देऊ न, यहाँ गुड मर्निङ भनिदेऊ है, सबैजनालाई नमस्कार गरिदेऊ त, नमस्ते सबैजनालाई भनिदेऊ, अनि गुड मर्निङ भनिदेऊ न, गुड मर्निङ भनिदेऊ न, अनि के अनि हाई हाई भनिदेऊ न, अनि के भन्छौ तिम्रो बाबा खोइ? अनि आमा अफिस? बाबा मात्रै हो अफिस त, माम पकाउँदै हुन्छ आमा भनिदेऊ न। के खायौ तिमीले? के खायौ? कस्तो पसिना पो आएछ त छोरी तिमीलाई। आमामा पसिना पो आएछ त हौ तिमीलाई त नि।
हस्पिटल गएको छोरी रुएर घरमा है, छोरीलाई फुल्याएर बल्ल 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 निस्किन पाएँ। 11 बजिसक्यो। गएँ म टङ्की हस्पिटल, बिमाको हस्पिटल गएको म। बिमाबाट अब कतिको काम हुन्छ, तर कति ढिलो हुन्छ, कामै हुँदैन के बिमाको, दिक्क लाग्छ त्यो चाहिँ। कपाल पनि के ठाडो परेको परे गरेको यस्तै छ साथीहरू। लु गएँ म, उहाँ गएर के के हुन्छ कसो कसो हुन्छ म देखाउने छु है त।
साथीहरू म सिटी चढिसकेँ, अब कतिखेर पुगिन्छ है, 5, 10, 15 मिनट लाग्छ। अनि उहाँ उत्रेर गएर लाइन बस्दा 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 हैरान हुन्छ। अनि बिमाको त धेरै लाइन बस्नुपर्छ नि त, अनि दिक्कै लाग्छ। त्यस्तै छ साथीहरू। लु अब के के हुन्छ देखाउँछु है त। बुढीगङ्गा लाग्यो है साथीहरू, बुढीगङ्गा। कति चिसो छ बाहिर, पुरै चिसो छ है। कस्तो पोहोरभन्दा त अहिले धेरै चिसो भयो जस्तो लाग्यो मलाई त। कति धेरै मारो चिसोले टाउको साउको बिहान कस्तो चिसो भयो, पुरै चिसो भयो। गाह्रो छ साथीहरू, गाह्रो छ चिसोले। कति धेरै चिसो, जति उँभो आयो त्यति चिसो हुन्छ त हौ। अनि घरभित्रै बसिरहँदा त्यति साह्रो याद नभएको रहेछ, बाहिर बाहिर त झन् कति चिसो भएको, मार्ने भयो मार्ने भयो जाडोले। सफाइमा झन् गर्मीमा मात्रै ठिक हो कि, जाडोमा त धेरै हावा आउँछ अनि चिसो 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 हुन्छ, गाडीमै तातो हुन्छ। अब के गर्नु, अहिले त भिड रहेछ, सफाइमा त जानै पर्यो।
ए बुढीगङ्गा हस्पिटल आइपुग्यो। यहाँ चाहिँ बिमाको चल्छ हाम्रो, अनि बिमाको लागि आएको त्यति साह्रो भिड त रहेन रहेछ हौ। यस्तै छ, त्यति साह्रो भिड छैन साथीहरू। आज पालोमा बसिरहेको छु, बिमाको पालो हुन्छ नि त लाइन, अनि भिड छ, अनि पालोमा बसिरहेको छु। सबैजना पालोमा हुनुहुन्छ यहाँ। अब कतिखेरसम्म लाग्ने हो थाहा छैन, अनि पालोमा बसो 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 अनि नाम बोलाएपछि जाने हो। डाक्टर चाहिँ 10 बजे नै निस्किसक्नु भएको छ अरे मलाई हेर्ने डाक्टर, अब भोलि आउनुपर्ने भयो फेरि। बसिरहेको छु। अब टोकन नम्बर पालो आउँछ, टोकन कतिखेर आउने यो चाहिँ भिड सकेर म त लास्ट मम्मी ड्याडीको दबाई लाँदा आफ्नो पालो पर्खिँदा त्यही जाने भयो दिन। आज काम हुन्छ कि हुँदैन? डाक्टर त 10 बजे नै गइसक्नु भएछ, अब भोलि आउनुपर्ने भयो। पालो पर्खेर बसिरहेको, पालो कुरेर।
होइन, बच्चा उहाँ सुत्नेछ।
अब 1 नम्बर पछाडि चाहिँ मेरो पालो आउँछ है। यहाँ यत्रोजना पालोमा छौँ हामी, बिमाको पालोमा बसिराखेको छौँ हामी। यस्तै सबै तपाईँको बिमै हो नि नि, सबै त्यो बिमै हो क्या यहाँ। औषधिको लाइन लगाएर बसेको, पाइसक्न आँट्यो औषधि चाहिँ। कति चिसो भएको घरमा होइन बाहिर पो धेर चिसो रहेछ हौ। कसरी सक्नु बाहिर बाहिर काम गर्ने मान्छेहरू। गाह्रो छ। काम त छिटै भयो हौ, काम त छिटै भयो, 12 बजे त सकि पो हाल्यो। अब भोलि फेरि रिपोर्ट लिन आउनुपर्ने भयो मेरो। अनि म चाहिँ गएँ।
काम चाहिँ मेरो सकिसक्यो। अब म चाहिँ हिँड्दै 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 जाऊँ कि क्या हो जस्तो पो लाग्यो, कस्तो क्या। अनि अब भोलि कति 7 बजी आउनुपर्ने भयो म। साथीहरू भोलि 7 बजे आउँछु। चिसोमा कसरी आउनु, यस्तो धेरै चिसो छ, मरिने भयो मरिने भयो, गाह्रो छ के। सिटीमा जानै मन लागेन क्या चिसो भएकोले, हिँड्दै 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 जाउँ कि जस्तो लागेको। तर के हुन्छ अब हेरौँ, हिँड्दै हिँड्दै पो गइन्छु। 12 त बज्दैछ, 12 बजे त गइहालिन्छ नि हिँड्दै हिँड्दै। ढिलो भएको भए चाहिँ नानीलाई खुवाउन ओर्न ढिलो हुन्थ्यो। ठिक छ, कोही कोही बेला हिँड्नु पनि पर्छ के, सधैँ जहिल्यै गाडी र सिटी सफारीमा मात्रै कुदेकाले गर्दाखेरि भएन। घाम देखिँदैन, 3 दिन भयो घाम लागेको छैन, 3-4 दिन भइसक्यो घाम लागेको छैन। यस्तै छ साथीहरू। अन्त त घाम त लाग्छ अरे त हौ, अनि हाम्रोतिर मात्रै लाग्दैन कि घाम पनि। फुत्ता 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 काम त आज त छिट्टै पो भइदियो, सकि पो हाल्यो काम त छिट्टै। यस्तै छ, घर जाँदैछु। अनि ब्लड तानेर दिइराखेँ ब्लड, भोलि रिपोर्ट आउँछ अरे 8 बजे पछाडि। अनि युएसजी भिडियो एक्सरे भोलि 7 बजे आउने भन्नुभएको छ, 7 बजे जान्छु। त्यस्तै छ साथीहरू, साह्रो हुर्क्याएको बाइक पनि। जाडो छैन? जाडो छ, बिचरा जाडो भयो अरे, सिउ सिउ गर्दै हिँडिरहेको छन्, कति माया लाग्छ। साथी भेट भयो बुढीगङ्गा जाँदाखेरि, आउँदाखेरि हिँड्दै हिँड्दै आएको थिएँ, साथीसँग भेट भयो अनि गफ गर्दै गफ गर्दै साथी बनाइ पो हाल्यौँ त हामीले त। यस्तै छ है लु। मेरो घर आइपुगेँ, घर आइपुगेर यस्तै भयो है। आज दिनभरिको मेरो कामहरू त्यस्तै त्यस्तै भयो। घर आइपुगेर म चाहिँ बसिरहेको छु यहाँ। यस्तो चिसो भएको छ, घाम देखा परेको छैन, 4 दिन भइसक्यो घाम देखा परेको छैन, यस्तै चिसो भइरहेको छ। यस्तै भयो भने त मान्छेहरू मर्छन् हौ जाडोले। ल यति नै साथीहरू, बाई बाई, फेरि भेटौँला। Like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। Bye bye everyone, bye bye.